नेपाली हामी रहौंला कहाँ नेपालै नरहे भन्ने नातिकाजी र माधव प्रसाद घिमिरेको परिचय।
नेपालै नरहे उचाइ।
नेपालले लिम्पियाधुरा, कालापानी र लिपुलेख सामेल गरेर नयाँ नक्सा सार्वजनिक गरेको र त्यसलाई भारतले अस्वीकार गरेको सन्दर्भमा अहिले मलाई सबैभन्दा मन परेको र सम्झनामा आइरहेको राष्ट्रिय गीत हो नेपाली हामी रहौंला कहाँ नेपालै नरहे भन्ने गीत।
नेपाली हामी रहौँला कहाँ नेपालै
एउटा त दुईजना भोइस गर्ने, एउटा के भन्छ यो युट्युबमा अपलोड गर्नुपर्छ क्या, पुरै खिचर हुन्छ।
माधव प्रसाद घिमिरेले लेखेको यो गीतलाई नातिकाजीले स्वर तथा संगीत दिएका थिए। प्रस्तुत छ सो कालजयी गीत र संगीत रचना गर्ने माधव प्रसाद घिमिरे र नातिकाजी श्रेष्ठको परिचय। संगीतकै लागि जन्मेका सर्जक नातिकाजी। नेपाली हामी रहौंला कहाँ नेपालै।
नेपालै नरहे।
थुप्रै कालजयी गीतहरूमा संगीत भरिसकेका संगीतकार हुन् नातिकाजी। आफ्नो सिङ्गो जीवन नेपाली संगीतमा समर्पित गरेका नातिकाजीको जन्म विक्रम सम्वत 1982 को पौष 3 गते ललितपुरमा भएको थियो। उनी सानैदेखि नै संगीतमा समर्पित थिए। 7 वर्षकै उमेरमा उनले हार्मोनियम बजाउन सिकेका थिए। उनले हार्मोनियम बजाएर गीत समेत गाएका थिए। उनी सुखात्मक, दुखात्मक र राष्ट्रिय भावका गीतहरूमा जीवन्त संगीत भर्न सक्थे, जसले गर्दा उनलाई नेपाली संगीत क्षेत्रमा एक अमर स्रष्टाको रूपमा हेरिन्छ।
नेपाली हामी रहौँला कहाँ।
नातिकाजीले विक्रम सम्वत 2008 देखि 2034 सालसम्म रेडियो नेपालमा नायब सुब्बा स्तरको जागिर खाएका थिए। यसरी उनले संगीतकारको रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा योगदान पुर्याएका थिए। पछि रेडियो नेपालमा शाखा अधिकृतसम्म बढुवा भएर केही समयपछि उपसचिव स्तरीय संगीतकारमा समेत नियुक्त भएका थिए। नातिकाजीले नेपालको आधुनिक संगीतलाई एउटा उचाइमा पुर्याउनुमा ठूलो भूमिका खेलेका छन्। उनले नेपाली संगीतलाई अविरल योगदान दिएका छन्। नातिकाजीले 2000 भन्दा बढी गीतहरूमा संगीत दिएका छन् भने युवा अवस्थामा उनी गायकको रूपमा पनि परिचित थिए। उनले 200 गीतहरूमा आफ्नो आवाज पनि दिएका छन्। त्यस्तै उनले 7वटा गीत पनि लेखेका छन्। पढाइको हिसाबले नातिकाजीले एसएलसी मात्रै उत्तीर्ण गरेका छन्, तर संगीतमा भने उनी स्नातक भएका थिए। जीवनको अन्तिम समयमा नातिकाजी नसा र मुटुको रोगबाट थला परेका थिए। उनी विक्रम सम्वत 2060 साल कार्तिक 16 गते सदाका लागि बिदा भए। यसरी नातिकाजी युगको अन्त्य भयो। राष्ट्रकवि माधव प्रसाद घिमिरेको जीवनी। 1976 सालको असोज 7 गते लमजुङको बाहुन डाँडा गाविस भिर पुस्तुन भन्ने ठाउँमा जन्मेका घिमिरेले 2 वर्षको कलिलै उमेरमा आमालाई गुमाएका थिए।
फुलको थुङ्गा बाहिर गयो।
त्यसपछि उनले 28 वर्षको उमेरमा आफूलाई सबैभन्दा बढी माया गर्ने धर्मपत्नी गौरीलाई पनि गुमाएपछि घिमिरेले शोक काव्य नै लेखेका थिए गौरी शीर्षकमा।
मेरो साथ बसेर हाँसिरहने रानी खरानी बन्यौ। आमा शान्ति र कान्तिकी सकलकी साझा कहानी बन्यौ। आफै ईश्वरले रसेर कसरी त्यो चित्र च्यातिदियो। के थालु अब लेख्न जीवन जहाँ देखिन यति श्री भयो।
टुहुरा छोरीहरू शान्ति र कान्तिको छटपटीदेखि गौरीको कल्पनामा डुब्दाको विरहको जीवन्त वर्णन गौरी शोक काव्यमा समेटिएको छ।
गौरीको कुरा के छ भने म अलिकति मात्रै सचेत आएको छु, म भत्किरहेको छु। सम्हालिनको निम्ति पहिले त्यो भाका चाहिँ गाउँछु, अनि पछि शब्दहरू आउँछन्, अनि राखिदिन्छु। यसरी म गएँ र अनि अलि पछि पछि गइसकेपछि म चाहिँ अनि होसमा र यो के अरे सारा के अरे विनाशको पछि यहाँ आएर को रुन्छ है, त्यहाँसम्म पुगे।
उनी जीवनको एउटा सुन्दर पक्ष विरह पनि हो भन्ने गर्दछन्।
त्यो जीवनमा सुखै सुख भएर पनि हुँदैन, पीडा पनि चाहिन्छ।
2060 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले घिमिरेलाई राष्ट्रकविको उपाधि प्रदान गरेका थिए।
आजदेखि 100 वर्ष लाए केही केही काम नौलो अझ गर्न पाएँ, केही काम नौलो अझ गर्न पाएँ। न साँझ पर्दा तक इन्द्रेणी झैँ, साँझ नपरिन्जेलसम्म छहरामा इन्द्रेणी हुन्छ नि, त्यस्तै जस्तो न साँझ पर्दा तक इन्द्रेणी झैँ, अर्थात् बाँचिन्जेल, म बाँचिन्जेल न साँझ पर्दा तक इन्द्रेणी झैँ लरीबरी पर्वत निर्झरी भई लागि। त्यो पनि अहिले नै भर्खरै गरेर रचना गरेँ।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरु हिमाल चुली मनतिर।
अहिले सयौं जन्मदिन मनाइसकेका राष्ट्रकवि काव्य सिर्जनामा नै तल्लीन रहेका छन्। अहिले उनी ऋतम्भरा नामको महाकाव्य लेखिरहेका छन्।
लाग्दछ मलाई रमाइलो मेरै पाखा।
बिरामी हुँदा घिमिरेलाई भेट्न पुगेका प्रधानमन्त्री केपी ओलीसँग 5 महिना बचाइदिन अनुरोध गरेका राष्ट्रकविले सो रोगलाई जितेपछि अब उनी अरू कैयौं वर्ष बाँच्ने आशा गरिएको छ।
नेपालै नरहे उचाइ हाम्रो चुलिन्छ कहाँ।
र हरेक कुरालाई छोडेर म कवितै लेख्छु। मेरो जहान संसारहरूलाई थाहा छ, आधा रातमा सानो केटीहरू सुतिसकेपछि पनि म कविता लेख्छु।
नेपाल सरकारले जारी गरेको नयाँ नेपालको नक्साप्रति भारतले एक विज्ञप्ति निकालेर आपत्ति जनाएको छ। भारतीय सरकारका प्रवक्ता अनुराग श्रीवास्तवले भारतीय भूमि संलग्न गरेर नेपालको नयाँ नक्सा जारी गर्ने कार्य अस्वीकार्य रहेको बताएका छन्। गत मङ्सिरमा भारतले नेपालको लिपुलेक लगायतका भूभाग भारतमा गाभेर नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालले पनि आफ्नो भूमिसहितको नक्सा सार्वजनिक गर्न जनस्तरबाट व्यापक दबाब दिएको थियो। नेपाल सरकारले सो बारेमा कूटनीतिक माध्यमबाट नै समस्याको समाधान गर्ने बताउँदै निरन्तर प्रयास गरिरहेको थियो। तर भारतले भने नेपालको प्रयासलाई बेवास्ता गर्दै आएको थियो। पटक पटक वार्ता गर्ने प्रयास गरे पनि भारतले वास्ता नगरिकनै नेपाली भूमिमा बाटो निर्माणको कार्य गरिरहेको थियो। नेपाललाई कुनै जानकारी पनि नदिई नेपाली भूमि प्रयोग गरेर मानसरोवर जाने बाटो उद्घाटन भएपछि मात्रै नेपालले सो बारेमा जानकारी पाएको थियो।
कर रहा है। नेपाल का रवैया चौंकाने वाला है। शक यही हो रहा है कि नेपाल कहीं ना कहीं चीन की शह पर काम तो नहीं कर रहा।
भारतीय मिडियाहरू नेपाललाई चीनले उचालेर भारतको भूमि हडप्न लगाएको तर्क दिइरहेका छन्।
चाहे विदेशीले भनुन्, अरूको उक्साहटमा लागेर, अरूको सन्दर्भमा अरूले भनेर, अरूले खटाएर नेपालले बोल्यो जस्ता कुराहरू यो अत्यन्तै नेपाल राष्ट्रलाई होच्याउने र अपमान गर्ने कुरा हो। नेपाल राष्ट्र यो गुलामीलाई कहिल्यै स्वीकार नगरेको।
सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भए बमोजिम त्यसको एक हप्ताभित्रै नेपालको राजनैतिक एवं प्रशासनिक नक्साको नयाँ संस्करण सार्वजनिक गर्न पाउँदा आज मलाई अत्यन्त खुसी लागेको छ। यस अवसरमा यो गौरवशाली इतिहास निर्माण गर्न आम नेपाली जनताले देखाएको चासो र दिएको साथप्रति म आभार व्यक्त गर्दछु। नेपाली जनताको यही मर्म र भावनाको जगमा उभिएर हामीसँग उपलब्ध प्रमाण र ऐतिहासिक तथ्यले देखाएको सत्यको पथमा समर्पण भावनाका साथ अघि बढ्ने प्रेरणा मिलेको यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु।
यस्ता गीतहरू संगीतहरू रचना गरेर प्रेरणा दिने यी सर्जकहरूको बारेमा तपाईँ के भन्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।